नमस्ते सबैजनालाई, मलाई यसरी सहयोग गरिदिनु भएको छ हाम्रो यहाँ भुटान यो आइबिबी भुटानलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा हुने जतिजना हुनुहुन्छ, हामीलाई हाम्रो परिवारमा यसरी सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। नमस्ते सर।
नमस्ते, नमस्ते। राम्रै छ?
हजुर।
हस्पिटल जाँदैछ?
हस्पिटल हिजो अस्ति गएको थिएँ।
ए।
मान्छे गएको थिइनँ।
अरू सबै?
अरू त सबै ठिकै छ, त्यही अब युटिआईले मात्रै अलिक।
ए।
अरू त सबै ठिकै छ।
अन्त यो हाम्रो हगिस चाहिँ हाम्रो आइबिबी भुटानले नि स्पोन्सर गर्छ ल, एडल्ट डाइपर्सहरू ल। अन्त बहिनीको लागि एडल्ट डाइपर्सहरू चाहिँ हाम्रो आइबिबी भुटानले स्पोन्सर गर्छ ल। अनि यो रासिनहरू अलिकति लिएर आएको छ। अन्त दुध चाहिँ हो, दुध खाँदैछ नि, हर्लिक्स चाहिँ छैन रहेछ ल। अन्त अरू सरसामानहरू छ घरको लागि हो। अन्त यो के अरे घरहरू सफा गर्नुको लागि पनि छ ल, फिनाइलहरू पनि घरहरू अलिक सफा गर्नुहोस् ल नानीहरूले भनेर ल। अनि तेल छ। अनि चामल अब कतिजना छ? तिनजना नि खाने? तिनजना खानेलाई एक महिना पुग्दैछ कि?
पुग्दैछ, बेसी नै पुग्दैछ।
पुग्दैछ, जति पुग्दैछ। अन्त कोही बेला चाहिँ हामी यताउता यो गर्दाखेरि अलिक ढिलो हुँदैछ कि, अन्त त्यतिखेर रासिनहरूको के कोही सर्टेज हुँदैन?
हुँदैन।
ए, अनि पुग्दैछ कि?
पुग्दैछ सर अहिले त।
ए, के पुगेन भने भन्नुहोस् न ल। अन्त यो चाहिँ हाम्रो सबै साथीभाइहरूको तर्फबाट ल। हुन्छ। अब देश विदेशमा भएको अन्त सम्पूर्ण हाम्रो साथीभाइहरूको तर्फबाट एउटा सानो खुसी बहिनी र बहिनीको परिवारसँग ल। हुन्छ। अन्त अरू त अहिले के साह्रो परेको, के चाहिएको छैन रहेछ नि?
अहिले छैन हुन्छ सर, त्यो ओछ्याउने एउटा कार्पेट चाहिँ चाहिएको थियो सर, अर्को चिल्लो खालको हुन्छ नि अर्को।
के अरे?
यो पुस्नु सजिलो हुने खालको।
के?
यो फुल फुल भएको भुइँमा ओछ्याउने हुन्छ नि अर्को चिल्लो खालको।
कार्पेट?
पुस्नु, हजुर, पुस्नु सजिलोको लागि त्यस्तो खालको यो रुमको लागि चाहिँ चाहिएको थियो सर।
रुमको लागि कार्पेट?
यो एउटा रुमको लागि चिल्लो खालको, अलिक पुस्नु पनि सजिलो हुने रहेछ।
फ्लोरिङ कार्पेट भनेको?
होइन।
पहिल्यै अब नानीहरूलाई अलिकति घरहरू सफा राख्नु दिनु नि ल। त्यहाँदेखि चाहिँ हामी के गर्नु सक्छ अब घरमा, जस्तो अब तपाईँले भन्दैछ यहाँ फ्लोरिङ नि, यहाँको फ्लोरिङहरू अलिक स्मुथ छ भने अलिक सफा बस्ने रहेछ भन्दैछ। अन्त त्यो पनि हामीले त्यहाँदेखि हेर्छु नि ल।
पुस्नुको लागि सजिलो हुन्छ भनेर मात्रै, नभए त।
पुस्नुको लागि सजिलो हुन्छ। त्यो लगाउने मिस्त्री जान्छ नि ल।
त्यस्तो।
त्यो मजाले मिस्त्रीले मिलाउनुपर्छ। हुन्छ नि होइन, जस्तो गरे पनि हेर्दै जाउँ न ल। तर पहिला चाहिँ अलिक सफा राख्नु ल।
अहिलेलाई त होइन।
अन्त खानेकुराहरू चाहिँ कस्तो पकाउँदैछ अहिले?
खानाहरू राम्रो पकाउँछ यिनीहरूले।
होइन, अब नानीहरूले पकाएर जान्छ?
हजुर।
त्यो लन्चमा?
बिहान लन्चमा चाहिँ उताबाट ल्याइदिन्छ र एक बहिनी एक बहिनी पालो गरेर आउँछ।
ए, लन्च स्कुलबाट ल्याइदिन्छ?
यता हस्पिटलबाट।
हस्पिटलबाट किन अन्त?
उताबाट ल्याइदिएको हुन्छ लन्च चाहिँ, अब यिनीहरूले 12 बजी आएर बनाएर दिनु भ्याउँदैन भनेर।
ए, हस्पिटलबाट ल्याइदिनु भन्दैछ?
उताबाट दिनु हुँदैछ।
ए, ओके, लन्च तिमीहरू चाहिँ स्कुलमा गएर लन्च बनाउनु नभएर चाहिँ हस्पिटलबाट ल्याइदिन्छ। ए, त्यो पनि राम्रै रहेछ।
अनि दुई बहिनीबाट एकजना एकजना पालो गरेर खुवाउँछ आएर।
ए, लन्चमा चाहिँ?
हजुर।
ब्रेकफास्ट खुवाएर जान्छ?
हजुर।
आमालाई? अन्त डिनर? डिनर पनि खुवाउँछ नि। ल, ल, थ्री टाइम्स नानीहरूले हेर्नु। अहिले यो दुध चाहिँ पायो कि, तर हर्लिक्स पाएन। हर्लिक्स अहिले छैन रहेछ।
हुन्छ सर।
एक दुई दिन मार्केटमै छैन रहेछ हर्लिक्स। जब अब मार्केटमा हुन्छ त्यतिखेर म ल्याउँछु नि ल।
नमस्ते सबैजनालाई, मलाई यसरी सहयोग गरिदिनु भएको छ हाम्रो यहाँ भुटान यो आइबिबी भुटानलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा हुने जतिजना हुनुहुन्छ, हामीलाई हाम्रो परिवारमा यसरी सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हुन्छ बहिनी, राम्रोसँग बस्नुहोस् न ल। ल, ल, भेट्दै गरौँ ल।
हुन्छ।